गजुरी गाउँपालिका वडा नम्बर 8 मा रहेको श्री रिठ्ठावोटे आधारभूत विद्यालयका गरिब तथा झेन्दार तामाङ समुदायका इसिरीदेखि कक्षा 6 सम्मका 71 जना विद्यार्थीलाई न्यानो पोसाक वितरण गरिएको छ। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा र पठन पाठनलाई सहज बनाउन सामाजिक उत्तरदायित्वको भावनासहित गजुरी गाउँपालिका 6 निवासी व्यवसायी अनिल श्रेष्ठ र नवीन खड्काले न्यानो कपडा सहयोग गरेका हुन्। सहयोगप्रति विद्यालय परिवारले आभार व्यक्त गर्नुका साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुमन लो तामाङले जाडोयाममा विद्यार्थीलाई न्यानोपन र सहजता प्रदान गर्ने यो सहयोग प्रशंसनीय र अनुकरणीय रहेको बताउनु भएको छ।
त्यो चिसो समयमा न्यानो कपडा वितरण गरेर जुन विद्यार्थीहरूको लागि उहाँहरूले एउटा सकारात्मक ऊर्जा दिने खालको र जाडोको समयमा न्यानो कपडा वितरण गरेर जुन सहयोग गर्नुभएको छ, यहाँहरूको यस सहयोगप्रति यस विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यस हाम्रो गजुरी गाउँपालिकाका अध्यक्ष आदरणीय श्री गणेशलाल श्रेष्ठज्यूबाट जुन यसपालि यसै विद्यालयको लागि पुस्तकालय व्यवस्थापन गर्नका लागि 5 लाख बजेट यसपालिको आर्थिक वर्ष 2082-83 को लागि उहाँले रातो किताबमै व्यवस्थापन गरिदिनु भएको छ। यसको लागि विद्यालय परिवार उहाँलाई विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छ। साथै हाम्रो यस विद्यालयमा अहिले म अध्यक्षज्यूलाई यहाँ देखाउने पनि छु, जुन यहाँको अब खाजा बनाउनको लागि विद्यार्थीहरूको लागि जुन कक्षा कोठाको समेत के अरे कोठाको समेत व्यवस्थापन गर्न आवश्यक रहेको हुँदा मैले अध्यक्षज्यूसँग अनुरोध पनि गरिसकेको छु र वडाबाट प्रधानाध्यापक सुनबहादुर साङतानज्यूले सिफारिससहित मलाई जुन पालिकामा लगेर पेस गरिसक्नु भएको छ र त्यसको बजेट हामीले 7 लाख माग गरेका छौँ। त्यसमा बजेट अब पालिकाको मातहतबाट निर्धारण हुन सक्ने जति छ त्यसमा अहज्यूले लगभग त्यसमा हुन्छ भनेर बोलिसक्नु भएको छ र उहाँले व्यवस्थापन गरिदिनु भन्नुभएको छ। त्यसको लागि हामी विद्यालय परिवार एकदमै आभारी छौँ र हामीले अब केही समयमै लाइब्रेरी रुम र विद्यार्थीहरूको लागि खाजा पकाउने एउटा कोठाको व्यवस्थापन अहज्यूले गरिदिन्छु भनिसक्नु भएको छ। त्यसको लागि विद्यालय परिवारबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
न्यानो पोसाक वितरण कार्यक्रमका प्रमुख अतिथि गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठले शिक्षा क्षेत्रमा सुधार ल्याउन गाउँपालिकाले सक्दो प्रयास गरिरहेको र अहिलेको नतिजा हेर्दा पहिलेको तुलनामा धेरै प्रगति भएको बताउनुभयो।
हामीले शिक्षा कसरी हो सुधार्नुपर्छ भन्ने हिसाबले गजुरी गाउँपालिका सरकार अगाडि बढेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषिमा विशेष हाम्रो त्यहाँ ध्यान गएको छ र मलाई लाग्छ हामीले अहिले हेऱ्यौँ, अस्ति शिक्षा शाखा हामी बस्यौँ, बसेपछि हाम्रो धेरै गाउँ गाउँतिर तामाङ, चेपाङ, दलित, जनजातिको विद्यार्थीहरू भाइ बहिनीहरू धेरै हुने र 5 क्लास 1 र 5 चाहिँ जम्मै धेरै जस्तो चाहिँ ग्रामीण भेगमै हुने, माथि माथि लेकतिर हुने भएर गजुरी गाउँपालिकाले हामीले सल्लाह गऱ्यौँ र के भन्यौँ भने हामीले धेरै दाताहरू खोजिरहनु पर्ने, दाताहरू खोज्न पनि पर्छ र हामीले कम्तीमा पनि 1 र 5, एकदेखि 5सम्मको विद्यार्थीहरूलाई चाहिँ गजुरी गाउँपालिका सरकारले आफैले व्यवस्थापन गर्ने, न्यानो कपडाको आफैले व्यवस्थापन गर्ने भनेर झन्डै झन्डै 20-25 लाखको लागतमा त्यो आउने रहेछ। हामीले एउटा डाटा पनि सङ्कलन गरिसकेका छौँ। तपाईँहरू स्कुलमा नि अब खबर अलिक चाँडै हुन्छ र हामीले सबै स्कुलहरूमा अलि 1-5 विद्यार्थीहरूलाई गजुरी गाउँपालिका शिक्षा शाखा मार्फतै चाहिँ ड्रेसको व्यवस्थापन गर्ने भनेर गजुरी गाउँपालिका सरकार अगाडि बढेको छ। दोस्रो कुरा तपाईँहरूले हेर्नुभयो भने गजुरी गाउँपालिकाले अहिले एसईको नतिजा हेर्नुहोस्, अहिले हाम्रो 8 वडाले भनिसक्नु भएको छ, 8 र 5 को चाहिँ पालिका स्तरीय नतिजा हेर्नुहोस्, त्यो असाध्यै राम्रो आएको छ। मैले त भनेको छु यसपालि पनि एसई दिने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले स्कुलमै राख्ने र स्कुलमै पठन पाठन गर्ने र एसई दिन पठाउने। र मलाई लाग्छ गजुरी गाउँपालिकामा अहिले मैले मेरो सोचाइमा 4-5 जनाले चाहिँ हाम्रो 4 जिपिएस ल्याउँछ भन्ने हो मेरो, तर 2-3 जना चाहिँ ल्याउँछ भन्ने हो। हामीले अहिले धादिङ जिल्ला हेर्ने हो भने गाउँपालिका नगरपालिका मिलेर 13वटा गाउँपालिका नगरपालिका मिलेर 13वटा स्थानीय चाहिँ सरकार छ। त्यसमा हामीले अहिले हेर्ने हो भने पनि जिल्लामा हामी 3-4 नम्बरमा परिसकेका छौँ। गजुरी गाउँपालिका सरकार चाहना भनेको यो शिक्षामा गजुरी गाउँपालिका 1 नम्बरमा हुनुपर्छ धादिङ जिल्लामा भनेर हामी जो शिक्षा शाखा र हामी टिमै लागेर चाहिँ अगाडि बढेका छौँ। यसको मतलब के हो भने शिक्षा भनेको यो विद्यार्थी भाइ बहिनीहरूको भविष्य हो र यो विद्यार्थी भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरूको भविष्यको लागि सोच्ने भनेको गाउँपालिका सरकारले नै हो।
र सरकारले सोध्ने पनि हो, दायित्व पनि हो भन्ने हिसाबले गजुरी गाउँपालिका सरकार चाहिँ अगाडि बढेको छ। र त्यसै गरी तपाईँले हेर्नुभयो भने मैले यो भौतिक संरचना तपाईँहरूले धेरै भन्नु पर्छ, तपाईँ बाटो हिँड्नु भएकै छ। अब यसपालि 8 नम्बर वडासम्म कार्यालयसम्म पिच भएर आउँदैछ र 8 नम्बर वडा कार्यालयसम्म पिच भएर यसपालि आएपछि अब गत वर्ष त्यो जोडेर पाखुरी चाहिँ चोकसम्म चाहिँ पिच हुन्छ। भनेपछि हामीले हरेक क्षेत्रमा गजुरी गाउँपालिका सरकार अहोरात्र खटेको छ, अहोरात्र खटेर लागेको छ र हाम्रो कार्यकालभरि हामीलाई गर्नु केही छैन। गजुरी गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठ हुँदाखेरिको शिक्षा सुध्रे चाहिँ शिक्षामा सुधार आएको हो भनेर तपाईँहरूले भन्नुहुन्छ र 8 नम्बर वडा अध्यक्ष भइरहँदाखेरि 8 नम्बर वडामा चाहिँ शिक्षा सुध्रेको चाहिँ देवराज ओझाले गर्दा हो भन्ने पर्छ, हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ भन्ने यहाँहरूमा त भनाइराख्दै जो भाइहरूले आज चाहिँ यो महापुण्यको काम गर्नुभएको छ होला, उहाँहरू आफ्नो व्यवसाय छ, त्यो व्यवसाय चाहिँ यो भाइहरूले यहाँ जुन यो विद्यार्थी भाइ बहिनीहरूलाई बाँडेको छ यो ठुलो पुण्यको काम हो। र तपाईँहरू जुन जुन व्यवसाय गर्नुभएको छ तपाईँहरू व्यवसायको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। र आज यो चाहिँ वितरण कार्यक्रम पनि अब एकछिनमा हामी सुरु गर्छौँ र तपाईँहरूले यही स्कुललाई छानेर झन्डै झन्डै तामाङकै धेरै चाहिँ बाहुल्यता भएको चाहिँ स्कुल हो यो विद्यार्थी भाइ बहिनीहरूको होइन, सबै तामाङ भएको चाहिँ विद्यार्थी भएको स्कुलले छानेर यति माथि डाँडासम्म हामीले यहाँ आएर वितरण गर्न पाउनु भनेको एउटा पुण्यकै काम हो।
सहयोगको कदरस्वरूप विद्यालयले नेभा बिल्डर्स एन्ड सप्लायर्स प्रालीका सफल व्यवसायी तथा सहयोगी व्यक्तित्वहरू अनिल श्रेष्ठ र नवीन खड्कालाई गाउँपालिका अध्यक्ष श्रेष्ठबाट कदरपत्र प्रदान गरेको छ।
हामीले पछिल्लो चरणमा हामी निर्वाचित भएर आइसके पछाडि गजुरी गाउँपालिकाले शिक्षा क्षेत्रका केही सुधारहरू भएका छन् भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। तपाईँहरूले विभिन्न मिडिया मार्फत र यही विद्यालयका रिजल्टहरू मार्फत, हाम्रो 8 नम्बर वडाका विभिन्न विद्यालयका रिजल्टहरू मार्फत पनि तपाईँ सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण सहस्यमा रहेर काम गर्ने साथीहरू, शिक्षक साथीहरू थाहा छ। हाम्रो उद्देश्य के हो भने विकासको नाउँमा विभिन्न योजनाहरू मात्रै होइन, योजनाहरू सँगसँगै हाम्रो गजुरी गाउँपालिकालाई शिक्षालाई पनि अलि अगाडि बढाउन सकियो भने मात्रै, शिक्षालाई अलि बढी जोड दिन सकियो भने मात्रै हाम्रो गाउँपालिका राम्रो गाउँपालिका बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ जो हाम्रो गाउँपालिका अध्यक्ष, जो शिक्षा समितिको संयोजकज्यू हुनुहुन्छ, उहाँकै योजनामा हामीले त्यो काम गरिराखेको कुरा तपाईँलाई थाहा छ। यही विद्यालयमा जब विद्यालय व्यवस्थापन समिति बनेर आइसके पश्चात विभिन्न स्टेसनरी वितरण सँगसँगै आज जो न्यानो कपडा वितरण कार्यक्रम रहिराखेको छ, यो न्यानो कपडा वितरणलाई समन्वय गरेर तपाईँ हाम्रा बालबच्चाहरूलाई यो चिसो मौसममा न्यानो कपडा दिनुहुने सम्पूर्णलाई अभिभावकजीहरू, विद्यार्थी भाइहरूलाई ताली बजाएर जो अनिल दाईलाई र नवीन दाईलाई स्वागत गरेर पुनः पनि हार्दिक अनुरोध चाहन्छु, सबैले ताली बजाएर एकचोटि उहाँलाई सम्मान व्यक्त गर्नुहोला। यो पैसा ठुलो होइन, उहाँहरूको मन ठुलो हो। हामीले अन्य विद्यालय, हाम्रो वडाको अन्य माथिल्लो भएका विद्यालयहरूमा रिक्वेस्ट गरेका छौँ। दुई तिन दिन पछाडि हामी ठुलो बाङ्गेमा पनि वितरण गर्दैछौँ।
कार्यक्रममा वडा नम्बर 6 का वडा अध्यक्ष भक्तबहादुर तामाङ, वडा नम्बर 8 का वडा अध्यक्ष देवराज ओझा, गाउँपालिका अध्यक्षकी जीवन सङ्गिनी सङ्गीता श्रेष्ठ, गाउँपालिकाका स्रोत शिक्षक सुजन भण्डारी लगायतको आतिथ्यता रहेको थियो। सहभागीहरूले यस्ता मानवीय र शैक्षिक सहयोगले विद्यार्थीहरूको मनोबल वृद्धि हुनुका साथै शिक्षामा निरन्तरता कायम गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्।